कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियाली खेलकुद अन्तर्गत महिला क्रिकेट छनौटको सेमिफाइनलमा नेपाल मलेसियासँग 2 विकेटले पराजित भएको छ। यस हारसँगै नेपालले 20औं एसियाली खेलकुदमा स्थान बनाउन चीनसँग तेस्रो स्थानका लागि प्लेअफ खेल्नुपर्ने भएको छ। फाइनल प्रवेश गरेको मलेसियाले भने एसियाली खेलकुदको महिला क्रिकेटमा स्थान सुरक्षित गरेको छ। बायुमास ओभल क्वालालम्पुरमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 126 रन बनाएको थियो। खराब लयमा रहेकी सम्झना खड्का 2 रन बनाएर आउट भइन्। उपकप्तान पूजा महतोले 15 र सोनी पाखरिनले 6 रन मात्रै बनाउन सके। रुबी पोदार 17 रनमा बाहिरिँदा सीता राणा मगर 5 रनमा रिटायर्ड हट भइन्। छैटौं विकेटका लागि कप्तान इन्दु वर्मा र अलराउन्डर कविता कुँवरबीच 24 बलमा 51 रनको आक्रामक साझेदारी भयो। कविताले 15 बलमा 4 चौका र 1 छक्कासहित 33 रनको आक्रामक क्यामियो खेलेपछि नेपालले प्रतिस्पर्धात्मक योगफल तयार गरेको हो। उनी इनिङ्सको अन्तिम बलमा आउट हुन पुगिन्। इन्दुले 41 बलमा 5 चौकासहित सर्वाधिक 46 रनको योगदान गरिन्। उनी अन्तिमसम्म क्रिजमा रहिन्। मलेसियाका लागि विनिफ्रेड दुरै सङ्गमले 2 विकेट हात पारिन्। 127 रनको लक्ष्य मलेसियाले 8 बल बाँकी रहँदा 8 विकेट गुमाएर पुरा गर्यो। मलेसियाका लागि एल्सा अल्टरले आक्रामक ब्याटिङ गर्दै 24 बलमा 48 रन जोडिन्। उनको आक्रामक इनिङ्समा 10 चौका र 1 छक्का सामेल थियो। 46 रन बाउन्ड्रीबाट जोडेकी एल्सा एक इनिङ्समा बाउन्ड्रीबाट सर्वाधिक रन जोड्ने मलेसियन महिला ब्याटर बनेकी छन्। माइरा इस्माइल 14, धनुश्री मोहनन 21 रनमा आउट भइन्। बान्जुलियाले अभिजित 6 रन बनाइन्। नेपालका लागि रिया शर्माले 3 तथा मनिषा उपाध्याय र रुबिना छेत्रीले समान 2-2 विकेट हात पारे। यससँगै एसियाली खेलकुदमा स्थान बनाउन भोलि नेपालले तेस्रो स्थानको प्लेअफमा चीनसँग प्रतिस्पर्धा गर्नेछ भने एसियाली खेलकुदमा स्थान बनाइसकेको मलेसिया र थाइल्यान्ड बीचको उपाधि भिडन्त पनि भोलि नै हुनेछ। धनकुटामा सम्पन्न 18औं शहीद भीम नारायण स्मृति गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मोरङको बेलबारी फुटबल क्लबले जितेको छ। धनकुटा सदरमुकाम स्थित तल्लो टुणी खेलमा शनिबार भएको रोमाञ्चक फाइनल खेलमा आयोजक शहीद भीमनारायण स्मृति प्रतिष्ठान फुटबल क्लब धनकुटालाई सदन डेथमा 6-5 गोल अन्तरले पराजित गर्दै बेलबारी च्याम्पियन बनेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित 90 मिनेटमा दुवै टोलीबाट गोल हुन नसकेपछि खेलको निर्णय टाई ब्रेकर मार्फत गरिएको थियो। टाई ब्रेकरमा पनि दुवै टोली बराबरीमा रोकिएपछि विजेताको टुङ्गो सडन डेथबाट लगाइयो। सडन डेथमा आयोजक धनकुटालाई स्तब्ध पार्दै बेलबारीले उपाधिमाथि कब्जा जमायो। उपाधिसँगै बेलबारी फुटबल क्लबले नगद 6 लाख रुपैयाँ प्राप्त गरेको छ। उपविजेता बनेको आयोजक शहीद भीम नारायण स्मृति प्रतिष्ठान फुटबल क्लब धनकुटाले नगद 3 लाख रुपैयाँमा चित्त बुझाएको छ। झापाको बुद्ध शान्तिमा खुल्ला हाफ म्याराथन आयोजना हुने भएको छ। बर्खा स्मृति प्रतिष्ठानको आयोजनामा हाफ म्याराथन आगामी साउन 19 गते सञ्चालन हुने भएको हो। प्रतियोगितामा 400 जना धावक सहभागी हुने आयोजकले जनाएको छ। 16 वर्ष उमेर पार गरेका पुरुष र महिलाले हाफ म्याराथनमा सहभागिता जनाउन सक्नेछन्। भारतको सिलिगुडीबाट समेत प्रतियोगी सहभागी बन्नेछन्। हाफ म्याराथनमा प्रथम हुनेले नगद 50,000, दोस्रोले 40,000, तेस्रोले 30,000, चौथोले 20 र पाँचौं स्थान प्राप्त गर्नेले नगद 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। बझाङको गोठदेखि एमएमए को अन्तर्राष्ट्रिय रिङसँग रविन्द्र ढाँटको यात्रा सङ्घर्ष, धैर्य र आत्मविश्वासले भरिपूर्ण छ। रोड टु युएफसी सिजन 5 को सेमिफाइनलमा प्रवेश गरेपछि युएफसीबाट मात्रै 5 जित टाढा रहेको रविन्द्रको कथा आफैमा फिल्मी छ। रविन्द्र कठिन आर्थिक अवस्था, विदेशमा मजदुरी जीवन, विविध अवरोध
सफलताको चुचुरो छुने रविन्द्र ढाँटको कहानी कुनै फिल्मको कथाभन्दा कम छैन। बझाङको गोठमा हुर्किएका उनी अहिले अन्तर्राष्ट्रिय रिङमा नेपालको नाम चम्काउँदैछन्। एक दशकअघि भारतमा मजदुरी गरिरहेका रविन्द्र अहिले भने मिक्स मार्शल आर्ट्सको सर्वश्रेष्ठ प्रतियोगिता अल्टिमेट फाइटिङ च्याम्पियनसिप युएफसी नजिकै छन्। बिहिबार साँझ मकाउको ग्यालेक्सी एरिनामा नेपालको झन्डा फहरायो। नेपालका एमएमए फाइटर रविन्द्र ढाँटले रोड टु युएफसी सिजन 5 को ब्यान्टम वेट स्पर्धाको क्वार्टर फाइनलमा फिलिपिन्सका किम्बर अलिन्टोजोनलाई नकआउट गरे। यो जितसँगै रविन्द्रले रोड टु युएफसीमा सफलता पाउने पहिलो नेपाली खेलाडीको कीर्तिमान बनाए। पहिलो राउन्डमा दुवै खेलाडीबीच प्रतिस्पर्धात्मक भिडन्त देखियो। दोस्रो राउन्डमा भने रविन्द्रले खेलको मोड नै परिवर्तन गरे। उनले उत्कृष्ट ग्राप्लिङ कौशल देखाउँदै अलिन्टोजोनलाई म्याटमा लडाउन सफल भए। त्यसपछि माउन्ट पोजिसनमा पुगेका रविन्द्रले उच्च स्तरको पोजिसनल कन्ट्रोल देखाउँदै लगातार ग्राउन्ड एन्ड पाउन्ड गरेपछि रेफ्रीले दोस्रो राउन्डको 4 मिनट 37 सेकेन्डमा खेल रोक्दै टेक्निकल नकआउटद्वारा रविन्द्रलाई विजेता घोषित गरे।
व्यावसायिक करियरमा रविन्द्रले 10 जित र 1 हारको सामना गरेका छन्। हङकङ र मकाउमा बसोबास गर्ने सयौं नेपाली राष्ट्रिय झण्डासहित रविन्द्रलाई समर्थन गर्न रङ्गशाला पुगेका थिए। रविन्द्रलाई विजेता घोषणा गर्दा रङ्गशाला उत्साहले भरियो। बझाङको बाघ भनेर चिनिने ढाँटका लागि देशभरबाट बधाईको वर्षा भयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का, कलाकार, राजनीतिज्ञ र आम नागरिक सबैले सामाजिक सञ्जाल मार्फत उनलाई बधाई दिए। खेलपछि रविन्द्र जय नेपाल जय हनुमान भन्दै गर्जिए र त्यसको प्रत्युत्तरमा सयौं दर्शकले एकै स्वरमा जय नेपाल भन्दा ग्यालेक्सी एरिनामा गुन्जयमान बनेको थियो। रविन्द्रले सेमिफाइनलमा अब अस्ट्रेलियाका कासिब माडोर्कसँग प्रतिस्पर्धा गर्नेछन्। अर्को सेमिफाइनलमा जापानका रियो ताजिमा र भारतका चुनरेङ कोरेन बीच प्रतिस्पर्धा हुनेछ, तर प्रतिस्पर्धाको आधिकारिक मिति भने तय गरिएको छैन। निर्माण मजदुरबाट सुरु भएको जीवनयात्राका क्रममा प्रशिक्षक दिविज पिया लामालाई भेटेपछि उनको जीवनले कोल्टो फेर्यो। लामाको संरक्षण र मार्गदर्शनमा रविन्द्रले इतिहास रचिरहेका छन्। सुदूरपश्चिम नेपालको बझाङमा कसैले चिनोस्, सम्मान गरोस् भन्ने सपनासहित हुर्किएका रविन्द्रको औपचारिक शिक्षा 10 कक्षामै रोकिएको थियो। सुरक्षित भविष्यको खोजीमा उनी भारत पुगेर निर्माण मजदुरको रूपमा काम गरे, तर एउटा मार्शल आर्ट्स जिममा प्रशिक्षण भइरहेको देखेपछि उनको जीवनको दिशा नै बदलियो र त्यहीबाट सुरु भयो उनको एमएमए यात्रा। सन् 2019मा उनी भारतको राष्ट्रिय एमेच्योर च्याम्पियन बने, तर नेपाली राहदानीका कारण अन्तर्राष्ट्रिय मञ्चमा अवरोध झेले। तर उनको जोसले हार मानेन। भारतको झन्डा बोकेर खेल्ने प्रस्तावलाई उनले सिधै नकारिदिए। एक भारतीय प्रशिक्षकको सुझावमा रविन्द्र नेपाल फर्किए। काठमाडौँको झम्सिखेल स्थित पम्प जिममा दिवस पिया लामालाई भेटे। नेपाल वारियर्स च्याम्पियनसिप NWC का संस्थापक डिभिजले रविन्द्रमा सम्भावना देखेर बिना शर्त प्रशिक्षण, बसोबास र खानपानको व्यवस्था गरे। 27 वर्षीय रविन्द्रको यो विजय रिङभित्रको लडाईँ मात्र थिएन, विश्वास, समर्पण र सम्बन्धको प्रतिफल थियो। दिवसको पर्दा पछाडिको लगानी र रविन्द्रको अथक मेहनतले नेपाली एमएमएलाई विश्वमञ्चमा स्थापित गरेको छ। आज रविन्द्र ढाँट नेपाली युवाका लागि सम्भावना र प्रेरणाको प्रतीक बनेका छन्। आशा गरौँ रविन्द्रले युएफसीमा ग्राउन्ड एन्ड पाउन्ड गर्ने दिन चाँडै आउनेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
युरोपेली क्लब फुटबलको सबैभन्दा प्रतिष्ठित उपाधि युएफा च्याम्पियन्स लिगको फाइनल आज हङ्गेरीको बुडापेस्टमा हुँदैछ। पुस्कास एरिनामा नेपाली समयअनुसार 9:45 बजे सुरु हुने यस खेलमा भर्खरै प्रिमियर लिग च्याम्पियन बनेको इङ्ग्लिस क्लब आर्सनल र साबिक विजेता फ्रान्सेली टोली पेरिस सेन्ट जर्मेन आम्ने सामने हुँदैछन्। आर्सनलका लागि यो सिजन ऐतिहासिक बनेको छ। 22 वर्षको पर्खाइपछि प्रिमियर लिगको उपाधि जितेको गनर्स टोली सन् 2006 पछि पहिलोपटक च्याम्पियन्स लिगको फाइनलमा पुगेको हो। रोचक तथ्य त के छ भने आर्सनल यस सिजनको च्याम्पियन्स लिग अहिलेसम्म अपराजित छ, जसमा उसले 14 खेलमध्ये 11मा जित र 3मा बराबरी गरेको छ। अर्कोतर्फ साबिक विजेता PSG आफ्नो उपाधि रक्षा गर्ने दाउमा छ। लुइस एनरिकेको नेतृत्वमा रहेको यो टोलीले गत सिजनको सेमिफाइनलमा आर्सनललाई नै हराएको थियो। PSG का लागि युवा प्रतिभा डेजिरे डुए र विङ्गर खिचुवा जस्ता खेलाडीहरू महत्त्वपूर्ण रहन सक्नेछन्। के इरान विश्वकपमा सहभागी बन्दैन? सन् 2026 को फिफा विश्वकप सह आयोजक अमेरिकाले इरानलाई भिसा दिन्छ होला त? युद्ध गरिरहेको अवस्थामा इरानले अमेरिकामा गएर कसरी प्रतियोगिता खेल्छन्? आउँदो जुन 11मा उत्तर अमेरिकाको 3 देशमा सुरु हुने फिफा विश्वकपबारे यस्ता धेरै प्रश्नलाई चिर्दै फिफा अध्यक्ष जियानी इन्फान्टिनोले इरान सहजै सहभागी बन्ने बताएका थिए। त्यति मात्रै होइन, फिफाले त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई विश्व शान्ति पुरस्कार पनि प्रदान गरिसकेको छ। तर अवस्था ठिक उल्टो छ। इरान र अमेरिका युद्धरत छन्। यस्तोमा इरानको फिफा विश्वकप सहभागितालाई लिएर अझैसम्म पनि शङ्का कायमै छ। अर्कोतर्फ इरान अहिले विश्वकपका लागि अन्तिम चरणको अभ्यास गरिरहेको छ।
इरानको विश्वकप इतिहासमा केही यस्ता क्षण छन् जहाँ फुटबलको प्रतिस्पर्धाभन्दा मानवीयता दृष्टिकोण अघि आउँछन्। सन् 1998 को फ्रान्स विश्वकपमा इरान र अमेरिका बीचको खेललाई अझै सफ्ट पोलिटिक्सको पर्याय मानिन्छ। फुटबलले जितेको खेल भनेर व्याख्या गरिने यो खेलमा इरानी खेलाडीले अमेरिकी टोलीलाई शान्तिको प्रतीक सेतो फुल दिएका थिए। विश्वकपमा इरानका दुर्लभ मध्ये त्यही दिन अमेरिका विरुद्ध निकालेको 2-1 को जित अझैसम्म ख्याति प्राप्त छ। त्यसको 28 वर्षपछि फेरि त्यस्तै अवसर फर्किएको छ। आफ्ना सर्वोच्च नेता अयतुल्ला खामेनेईको हत्या गरेपछि इरानले फिफा विश्वकप खेल्न अमेरिका नजाने बताएको थियो। तर अहिले लचकता देखाउँदै विश्वकपका लागि अन्तिम तयारी गरिरहेको इरानी फुटबलले राजनीतिभन्दा खेल माथि भएको सन्देश दिएको छ। अर्कोतर्फ मोजतबा खामेनेई र ट्रम्पले आफ्नो अडान नछोड्दाको परिणामस्वरूप विश्व अर्थतन्त्र अनियन्त्रित छ। फिफा विश्वकप आफैमा आर्थिक र पर्यटनको रूपान्तरणकारी प्रतियोगिता मानिन्छ। यस्तोमा इरानको सहभागिताले मात्रै ठूलो अर्थ राख्छ।
एसियाली फुटबलको जायन्ट इरान अहिले सातौं विश्वकप खेल्दैछ। पर्सियन भाषामा टिम मेल्ली अर्थात् इरानी राष्ट्रिय टिमले सन् 1978मा अर्जेन्टिनाबाट आफ्नो विश्वकप यात्रा सुरु गरेको थियो। डेब्युपछि उनले सन् 1998, 2006, 2014, 2018 र 2022को विश्वकप खेलिसकेको छ। महादेशीय स्तरमा 3 पटक Asian cup champion Iran FIFA विश्वकपमा भने समूह चरणमै सीमित हुँदै आएको छ। सन् 2026को विश्वकपका लागि इरानको छनौट यात्रा प्रभावशाली रह्यो। दोस्रो चरणमा हङकङ र तुर्कमेनिस्तानलाई हराउँदै अघि बढेको इरानले तेस्रो चरणको निर्णायक खेलमा 25 मार्च 2025मा उज्बेकिस्तानसँग 2-2 को बराबरी खेल्दै आफ्नो स्थान सुरक्षित गरेको हो। प्रशिक्षक अमिर घालेनोईको नेतृत्वमा रहेको इरानले छनौटका 16 मध्ये मात्र एक खेलमा हार बेहोरेको थियो। इरानको इतिहासमै सबैभन्दा उत्कृष्ट विश्वकप प्रदर्शन सन् 2018को रुस विश्वकपलाई मानिन्छ। स्पेन, पोर्चुगल र मोरक्को जस्तो कठिन समूहमा रहेर पनि इरानले मोरक्कोलाई हरायो र पोर्चुगललाई बराबरीमा रोक्दै नकआउट चरणको नजिक पुगेको थियो। यसपटकको टोलीमा अनुभवी स्ट्राइकर मेहदी तारेमी मुख्य आकर्षण हुनेछन्। उनी इरानका लागि सर्वाधिक गोल गर्ने खेलाडीको दोस्रो नम्बरमा छन्, जसले 57 गोल गरिसकेका छन् भने विश्वकपमा एकभन्दा धेरै गोल गर्ने एक्ला खेलाडी हुन्। त्यस्तै टोलीमा कप्तान एहसान हाजी साफी र स्ट्राइकर सरदार अजुमनको उपस्थितिले इरानको आक्रमणलाई बलियो बनाउनेछ। यो विश्वकपले इरानी समर्थकको मुहारमा मुस्कान ल्याउने आशा गरिएको छ। त्यस्तै मुस्कान जो सन् 2022को कतार विश्वकपमा वेल्स विरुद्ध इन्जुरी समयको अन्तिम मिनेटको जितमा निस्किएको थियो, जहाँ 2-0को जितले इरानी समर्थकलाई रोमाञ्चक बनाएको थियो। इरान यसपटक समूह जीमा बेल्जियम, इजिप्ट र न्युजिल्यान्डसँगै रहेको छ। इरानको पहिलो खेल 15 जुनमा न्युजिल्यान्ड विरुद्ध हुनेछ भने 21 जुनमा बेल्जियम र 26 जुनमा इजिप्टसँग प्रतिस्पर्धा गर्नेछ। तर अहिले भिजाको कठिनाइका कारण इरानले बन्द प्रशिक्षणमा अमेरिकाको एरिजोनाबाट मेक्सिकोमा सर्नुले फेरि अर्को शङ्काको जन्म भएको छ। यो घटनाले फेरि एकपटक इतिहासतिर फर्काउन सहयोग गर्छ, जहाँ हामीसँग फुटबल डिप्लोमेसीका प्रशस्तै उदाहरण छन्। पहिलो विश्वयुद्धका दौरान सन् 1914मा ब्रिटिस र जर्मन सेनाले नोमेन्स ल्यान्डमा युद्ध रोकेर फुटबल खेलेका थिए। सन् 1968मा ब्राजिलियन लेजेन्ड पेलेको खेल हेर्न नाइजेरियामा 2 दिनका लागि गृहयुद्ध रोकियो। सन् 2007मा फिफा विश्वकपमा छनौट भएको उपलक्ष्यमा डिडियर ड्रोग्बाको आह्वानमा आइभोरी कोस्टमा सिभिल वार रोकिएको थियो। अमेरिकामा विश्वकप आयोजना हुँदै गर्दा इरान सहभागी बन्दै गर्दा यस्तै शान्ति स्थापना र सहकार्यको अपेक्षा गरिएको छ। त्यसो त गत शुक्रबार ट्रम्पले अस्थायी युद्धविरामको घोषणा गरेका छन्। आशा छ यो युद्धविराम स्थायी होस्।
खेलकुद समाचार अहिलेलाई यति नै।